तर मैले सबभन्दा ठुलो कुरो गुमाउनु चाहिँ एउटा परिवारको सदस्य गुमाएँ। मेरो भाइ विदेशमा बित्यो। भाइ म गएकै कम्पनीमा गएको थियो, विदेशमा बित्यो। सबभन्दा ठुलो पीडा मलाई त्यो
आज पनि तपाईँका भाइ जस्तै, छोराहरू जस्तै देशले धेरै युवाहरू वैदेशिक रोजगारीमै गुमाइराखेका छ। कैयौं छोराहरू, कैयौंका श्रीमतीका सिउँदो पुसिएका छन्, आमाहरूले आफ्ना सन्तान गुमाएका छन्, तपाईँको भाइ जस्तै मान्छेहरू गुमाइराखेका छन्।
एउटा दुःख हुँदो रहेछ सर। अब स्वदेशमै आफ्नै थलोमा पसिना बगाउँदा बगाउँदै अथवा के गरेर गर्दा गर्दै गएको भए पनि बिर्सिन सकिँदो रहेछ। त्यहाँमाथि नि मेरै कम्पनीमा मैले लगाएर चाहिँ पुया भाइ बित्दाखेरि चाहिँ पीडा भयो। अब यो चाहिँ एउटा राज्यले नेपाली युवाहरूलाई चाहिँ यो रोजगारीको लागि बाहिर जाने वातावरण बन्द गर्नु पर्यो। त्यो गर्दाखेरि त फेरि यहीँ रोजगार दिनु पर्यो, उसलाई दक्ष बनाउनु पर्यो, उसको शक्ति के हो, उसले केमा उसको चाहना छ, कृषकलाई विद्यार्थीलाई त्यही खालको चाहिँ त्यो गरिदिनुपर्छ। र विदेशमा गएर चाहिँ मेरो भाइ विदेश थियो, अरू बित्नु नपरोस्, बित्न धेरै विदेश छन् भन्ने सबैले त्यही हो। तर म तपाईँको दुध बोकेर बनेपा लिएर आएर फर्केर अनि स्कुल जान्थेँ सर म। अनि यो क्यान चाहिँ अब त्यो बेला गाडी थिएन, उताबाट आउँदा 45 मिनट चाहिँ लागेको थियो। नाला के बनेपा पुल बजारसम्म ल्याउनु पर्थ्यो, संस्थान छ अहिले पनि चिस्यान, त्यहाँसम्म ल्याउनु पर्थ्यो।
हजुर,
बिस्तारै डिडिसीको कृषक र ग्राहक जुन छ नि त्यो बिचको लेभल चाहिँ मिलेको छैन।
डिडिसीको संस्थान।
तर मैले भन्दा नि थोरै दिनेहरू पनि छन्, यो चाहिँ सन्तुलन चाहिँ मिलेको छैन। हरेक कुरामा चाहिँ अब कृषकहरूले पाउनुपर्ने सुविधा राज्यबाट पाउनुपर्ने पनि पाउनु भएको छैन। अब जस्तो कोही कृषकले अथवा हामी जस्तै बाहिरबाट आउने साथीहरूले चाहिँ म व्यवसाय गर्छु नि त भन्दा सहज रूपले त्यो बजेट भाषणमा आउला, अब नेताहरूले भाषण गर्लान्, हामी चाहिँ स्वरोजगार बनाउँछौँ, बाहिर जान दिँदैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। नेपालमै चाहिँ रोजगार सिर्जना गर्छौँ, अब यति वर्षमा चाहिँ हामी बाहिर जान नजाने वातावरण बनाउँछौँ भन्नुहुन्छ। तर त्यो सम्भावना चाहिँ उहाँहरूले व्यवहारमा लागू गर्न सक्नु भएको छैन, कुनै पनि दलले, कुनै पनि सरकारले। अब भन्ने बेला चाहिँ तपाईँको सर्टिफिकेट राखेर लोन दिने भनेको छ, त्यहाँ पनि आफन्त खोजिन्छ। हरेक क्षेत्रमा चाहिँ अब यो पहुँच पावरकै आधारमा चलिरहेको छ देश। र सही किसानले जो मेहनती छ उसको पावर छैन, उसको चाहिँ सम्झने ठाउँमा चाहिँ आफ्नो मान्छे छैन भने उसले चाहिँ राज्यको सुविधा पाउन गाह्रो छ, कठिन छ। सबभन्दा तल्लो तहको टेम्पो भनौँ, त्यहाँबाट मैले ड्राइभिङ पेसा सुरु गरेँ हो। गर्दै गर्दै जाँदा नि मैले काठमाडौँको ड्राइभिङ पेसाबाट म माइक्रो बससम्म चलाउन थालेको थिएँ त्यो बेला। जब सरकारले चाहिँ विक्रम टेम्पो हटायो, त्यसको बदलामा सफा टेम्पो आयो, माइक्रो आयो, मैले माइक्रो चलाउन थालेपछि मेरो परिवार पनि मैले काठमाडौँ लगेँ। मैले बच्चाहरूलाई चाहिँ मैले चाहे जतिको शिक्षा दिन पनि कठिन हुने सम्भावना देखेँ। अब रोजीरोटी नै दाल भातै बिहान बेलुका खाना नै अब मुस्किल हुने अवस्था। अब काठमाडौँको चाहिँ त्यो बेलाको भनौँ न मेरो म एकजनाको कमाइले अब चार चारजना बच्चा, त्यो अवस्था आइसकेपछि अब यसरी त निर्वाह हुँदैन, जिन्दगी चल्दैन। त्यसो हुनाले देशमा चाहिँ राम्रो खालको ऊ पनि वातावरण पनि छैन।
वातावरण।
इराक जोखिमयुक्त भए पनि पैसा फेरि त्यहीँ थियो, जहाँ जोखिम त्यहाँ अब पैसा पनि थियो।
रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। कार्यक्रम रोजगारीका कुरा तपाईले विभिन्न टेलिभिजन, रेडियो र अनलाइनमा एकसाथ पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूलाई युवाका चासो, विषय र चिन्तालाई लिएर तयार पारिएको कार्यक्रम रोजगारीका कुरा तपाईहरूलाई कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया लेख्नुहोला। सँगसँगै आज हामी स्टुडियोभन्दा बाहिर छौँ। एउटा परदेशबाट फर्किएको युवा व्यवसायीको कथा समेट्दैछौँ। उहाँका अनुभव अनि उहाँको परिश्रम, उहाँको मेहनत, उहाँको लगाव अनि उहाँले देख्नुभएको सपना, देश छोड्दा र देशमै गरिरहँदा उहाँका आफ्ना तिता मिठा अनुभवहरू सुनाउने र सुन्ने प्रयास गर्नेछौँ। आज हामी काभ्रे पनौती आइपुगेका छौँ। एकजना कृषक जो आफूलाई एउटा व्यावसायिक रूपमा स्थापित गर्दै हुनुहुन्छ। एकदमै जोखिम क्षेत्र इराक, अफगानिस्तान, कुवेत जस्ता देशहरूमा आफू काम गरेर केही पैसा जोहो गरेर ऋण तिरेर बच्चा केटाकेटीलाई, आफ्ना छोराछोरी र सन्तानलाई राम्रो शिक्षा दीक्षा दिएर नेपाल फर्किएर अहिले दुध सङ्कलन र काठमाडौँको घर घर अनि पसल पसलमा पुर्याउँदै आउनुभएका बालकृष्ण घिमिरेको कथा सुन्नेछौँ अबको पालोमा। बुवाको नाम?
गोपाल थापा।
ए, तपाईँ यहीँकै स्थानीय हुनु?
यहीँको बासिन्दा हो।
हजुर। कतिवटा वस्तु पाल्नु भएको छ?
अहिले दुईवटा मात्रै छ।
ए, गाई?
गाई छ, पहिले गाई छ।
गाई छ। ए, अनि यसरी अब व्यवसाय गरिराख्नु भएको छ, अलिकति उ गरिराख्नु भएको छ, यहाँ डेरीमा दुध ल्याइराख्नु भएको छ, के छ, राम्रो छ?
राम्रो छ, असाध्यै राम्रो छ।
राम्रो छ है। अब दैनिक कति जति दुध उत्पादन हुन्छ तपाईँकोमा?
10-11 लिटरसम्म हुन्छ।
सम्म हुन्छ। ए, सबै यहीँ ल्याउनुहुन्छ?
सबै यहीँ
डेरीमा ल्याउनुहुन्छ? बिहान बेलुकै ल्याउनुहुन्छ?
बिहान बिहान बेलुकी ल्याउने।
ए, नमस्कार।
नमस्कार,
आफ्नो परिचयबाट सुरु गरौँ सर।
म चाहिँ बालकृष्ण घिमिरे।
हजुर।
मेरो जन्मथलो चाहिँ बनेपा 2 हाल, यो चाहिँ पनौती 5 पर्छ। यहाँ चाहिँ मैले अहिले पछि म वैदेशिक रोजगारलाई बाहिर जाँदाखेरि त्यो बेला चाहिँ अलिकति घडेरी ल्याएको थिएँ। यो पछि बनाएको घर स्थायी चाहिँ अब उता बनेपा भयो। अब अहिले यहीँ।
तपाईँ वैदेशिक रोजगारमा एकचोटि पुगेर आइसक्नु भएको मान्छे, कृषि त्यसमा पनि दुध सङ्कलन अथवा डेरीको पेसा नै किन रोज्नुभयो?
हजुर, यो चाहिँ यस्तो छ सर, म खास मेरो लामो अनुभव चाहिँ ड्राइभिङ पेसा हो।
हजुर।
म 2048 सालदेखि साना ठुला सबै गाडी चलाएँ। अनि त्यो गर्दा गर्दै म वैदेशिक रोजगारीमा गएँ। अनि विदेशमा जानुभन्दा अगाडि पनि मेरो गाउँका धेरैजना चाहिँ अब हाम्रो नाला भेगको चाहिँ धेरैजनाको काठमाडौँमा डेरी, अनि मेरो आफ्नै अङ्कलहरू पनि हुनुहुन्छ। अनि उहाँहरूसँग त्यो गाडी चलाउने क्रममा नि अब छुट्टीको समयमा गएर म डेरी लाइनमा हेर्थेँ, बस्थेँ। अनि एक फेरि चाहिँ डेरी गर्छु भन्ने इच्छा थियो। अनि त्यो इच्छालाई चाहिँ कस्तो भइदियो भने तपाईँको बाहिर गएर जुन ड्राइभिङ गरेपछि नेपालमा आएर चाहिँ हत्तपत्त ड्राइभिङ गर्न सकिँदो रहेछ। नेपालमा चाहिँ तपाईँको अब हाम्रो चाहिँ नियम कानुन भनौँ न, अब त्यो ट्राफिक नियम सम्बन्धी हामी चाहेर पनि पालना गर्न नसक्दा रहेछौँ क्या। त्यो भएपछि बाहिरबाट म तपाईँको अलिकति भन्छु, बाहिरबाट म एयरपोर्टमा घर आउँदाखेरि एयरपोर्टबाट म आफ्नो घर जाँदाखेरि ट्याक्सीमा जाँदाखेरि मलाई डर लाग्थ्यो गाडीमा बस्दा। तर म उहाँ हेभी गाडी चलाउँथेँ, टेलर चलाउँथेँ, बस चलाउँथेँ। अनि त्यो भएपछि मैले अब म के गर्ने त भन्दाखेरि अब म गाडी चाहिँ नेपालमा चलाएर अब मेरो उपाय छैन, म सक्दिनँ, आँटै भएन मेरो होइन। त्यो भएपछि म पेसा चेन्ज गर्नलाई म पहिलादेखि अलिकति यसैमा अब सुरुदेखि नै गाडी चलाउँदाखेरि डेरी व्यवसाय नै गर्ने भन्ने सोच थियो। अनि त्यही भएर मैले कोटेश्वरमा 3 गुनेमा एउटा चलिराखेको डेरी किनेँ। अनि त्यहाँ सुरु गरेर 6-7 वर्ष त्यहाँ गरेँ। अनि त्यसपछि आफ्नो घर बनाएर अनि यता अब कृषकहरूको अब यो चाहिँ भनौँ न एउटा हिसाबले अब मैले काठमाडौँ गर्दा चाहिँ कृषकबाट ठेला गाउँमा कलेक्सन गर्नुहुन्थ्यो, अनि उहाँले मलाई दिनुहुन्थ्यो, मैले फेरि ग्राहकलाई दिन्थेँ।
हजुर हजुर।
अब अहिले चाहिँ म आफैले सिधै कृषकसँग लिएर अनि अब ग्राहकसम्म पुऱ्याउँछु।
यो तपाईँको पुर्ख्यौली पेसा पनि हो? मतलब घरमा पनि कसैले गाई बस्तुहरू पाल्नुहुन्थ्यो अथवा तपाईँको आफ्नै अनुभव के छ?
हजुर। मेरो होइन, बुवाले त तपाईँको बुवा हुनुहुन्न अहिले, बुवाले गाई भैँसी पनि पाल्नुहुन्थ्यो, प्लस माथि घिम्रे गाउँ नगरकोटको छेउ अब त्यहाँबाट चाहिँ बनेपासम्म यो जुन 40 लिटरको क्यान छ त्यो दुध पनि बोक्नुहुन्थ्यो उहाँबाट चाहिँ।
हजुर हजुर। हो, तपाईँले नि बोक्नु भएको छ?
मैले नि बोकेँ, म तपाईँको दुध बोकेर बनेपा लिएर आएर फर्केर अनि स्कुल जान्थेँ सर म। अनि यो क्यान चाहिँ अब त्यो बेला गाडी थिएन, उताबाट आउँदा 45 मिनट चाहिँ लाग्थ्यो, नाला के बनेपा पुल बजारसम्म ल्याउनु पर्थ्यो, संस्थान छ अहिले पनि चिस्यान, त्यहाँसम्म ल्याउनु पर्थ्यो।
हजुर।
बिस्तारै डिडिसीको त्यहाँ पहिला सुरुमा त्यहाँ बोक्यो, अनि बिस्तारो प्राइभेट खुलेपछि गाउँमा नि प्राइभेट डेरी गएँ, अनि फेरि प्राइभेटको पनि बोकेर बनेपा आइन्थ्यो।
डिडिसीको संस्थान। हजुर हजुर
त्यो दुध पुऱ्याएर अनि म सुरुमा काभ्रेकै अब सपनेश्वरमा पढेँ, त्यस पछाडि म भक्तपुर बागेश्वरीमा पढ्न जाँदा नि दुध पुऱ्याएर अनि घर गएर म स्कुल जान्थेँ।
हजुर। भनेपछि एउटा कृषकको पृष्ठभूमिबाट आफै दुध बोकेर, पिठ्यौँमा नै दुध बोकेर 40 लिटरको क्यान बोकेर तपाईँ चाहिँ 40-45 मिनटको यात्रा गरेको त्यो अनुभव र अहिले यहाँ दुध सङ्कलन गरेर चाहिँ गाडीमा राखेर काठमाडौँका ढोका ढोकामा पुर्याइराख्नु भएको छ।
हजुर हजुर हजुर।
पछाडि फर्केर हेर्दाखेरि कति अगाडि पुगेछ अथवा कहाँसम्म जानुपर्ने थियो, अझ पुगिएछ कि छैन, के महसुस गरिराख्नु भएको छ?
यो यस्तो सर, अब यो हाम्रो अहिले विकास नै भन्नुपर्छ। अब त्यो बेलामा घरमा चाहिँ तपाईँको चामल धान कुट्न आउँदाखेरि पनि मकै पिस्न आउँदा पनि बनेपा नाला आउनु पर्थ्यो। अब अहिले घर घरमा मिल भए जस्तै अब अहिले बाटोको विकास भयो, त्यो सवारी साधनहरू पनि भए, अब हरेक माध्यमबाट रोजगारी पनि अब मान्छेलाई बिस्तारो हुँदै पहिलोको तुलनामा भएको छ। अनि त्यो हिसाबले चाहिँ अब मलाई अहिले र त्यो बेलाको हेर्दाखेरि त धेरै फरक भयो नि। तपाईँको अब दुधको क्यान पुऱ्याएर फेरि गएर कहिलेकाहीँ खानै बनाउनु पर्थ्यो, त्यो भकारो गाई भैँसीको भकारै फाल्नु पऱ्यो, वस्तुभाउ बाहिर निकालेर फेरि स्कुल जानु पर्थ्यो। अब अहिले त त्यो भएन र सुधार उन्मुख भयो जस्तो लाग्छ मलाई।
काभ्रे एउटा चाहिँ अब दुधको त एउटा हब नै हो होइन, लगभग चितवन काभ्रे चाहिँ एउटा चाहिँ प्रमुख क्षेत्रभित्र पर्छ। यहाँका मानिसहरू त्यो पुर्ख्यौली पेसालाई बिस्तारो छोड्दैछन् कि अझ यसलाई व्यवसायीकरण गर्दैछन्, तपाईँले के पाउनु भएको छ?
यो यस्तो छ सर, सुरुमा चाहिँ यो बिच 8-10 वर्ष अगाडि जुन पहिलाको दुःखबाट चाहिँ मान्छेहरू अब यो वस्तु व्यवसायबाट राम्रो छैन, थिएन पनि, पर्याप्त मात्रामा दुधको मूल्य पनि थिएन, कृषकहरूलाई पनि दुःख थियो। अब अहिले चाहिँ यो के हुँदै गएको मैले चाहिँ अनुभूति गरेको छु भनेदेखि अब अहिले एउटा व्यक्तिले एउटा गाई पाल्ने भन्दा पनि व्यावसायिक रूपमा मान्छेहरूले चाहिँ 3टा 4वटा अथवा 8वटा एउटा फर्मै दर्ता गरेर चाहिँ पाल्न लाग्नु भएको छ र यो सुधार उन्मुख भएको छ। तर यसलाई चाहिँ कस्तो छ भने कृषक र ग्राहक जुन छ नि त्यो बिचको लेभल चाहिँ मिलेको छैन। म आफै दुध कलेक्सन गर्छु, तर उहाँहरूले चाहिँ अब यहीँ मैले भन्नुपर्दा उहाँहरूलाई मैले पनि पर्याप्त रकम दिन सकेको छैन होला अझ पनि, तर मैले भन्दा पनि थोरै दिनेहरू पनि छन्। यो चाहिँ सन्तुलन चाहिँ मिलेको छैन। अब यो हिसाबले पनि उहाँहरूलाई चाहिँ पहिलाको भन्दा त अहिले
तपाईँले भन्नु खोज्नु भएको चाहिँ किसानको जो मेहनत छ, परिश्रम छ, बिहान 4 बजीदेखि बेलुका 10 बजीसम्म जुन खालको मेहनत गर्नुहुन्छ र त्यो दुध लिएर आउनुहुन्छ, उहाँहरूको मेहनत, पसिना, पराल, ढुटो, पिना, दाना होइन, यी सबैको गर्दाखेरि झन्डै झन्डै लगानी उठाउन पनि मुस्किल छ।
छ छ छ हजुर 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 मुस्किल छ, मुस्किल छ,
अहिले एउटा भैँसीकै लगभग लगभग झन्डै 2 लाख रुपियाँसम्म पर्न थालिसक्यो, 1.5 देखि 2 लाख रुपियाँ होइन भनी पर्न थालिसक्यो।
पर्छ पर्छ थालिसक्यो। दुध राम्रो हुने राम्रो भैँसीको पर्छ।
अझै पनि उचित मूल्य पाउन सकेका छैनन् किसानले भन्न खोज्नु भएको हो।
छैन छैन छैन। हजुर हो
के गर्नुपर्छ? तपाईँको अनुभवले के भन्छ? किसानलाई तपाईँ एकजना आफै वैदेशिक रोजगारबाट फर्किनु भएको, विदेशमा बस्दाखेरि मानिसहरूको सबैको सपना हुन्छ कि म देशमा गएर केही गरौँ। अब पहिलो रोजाइ कृषि अथवा चाहिँ पशुपालन अथवा व्यवसाय हुन्छ।
हजुर।
यसमा तल्लीन हुनलाई युवाहरू फर्केर आएर यसैमा सस्टेन हुनको लागि त केही न केही पोलिसी त चाहिएला। तपाईँको अनुभव के छ?
मेरो अनुभवमा चाहिँ पहिलो कुरा त यो हजुर
अझ यसमा म पूरक प्रश्न पनि जोडेँ, ऋण पाउन कतिको सहज छ?
हजुर
खाद्य पदार्थ अथवा कच्चा पदार्थ पाउन एउटा किसानको लागि कति सहज, कति अप्ठ्यारो, कति सजिलो छ?
अब अहिले यो ठ्याक्कै सजिलो चाहिँ छैन। हरेक कुरामा चाहिँ अब कृषकहरूले पाउनुपर्ने सुविधा राज्यबाट पाउनुपर्ने पनि पाउनु भएको छैन। अब जस्तो कोही कृषकले अथवा हामी जस्तै बाहिरबाट आउने साथीहरूले चाहिँ म व्यवसाय गर्छु नि त भन्न सहज रूपले त्यो बजेट भाषणमा आउला, अब नेताहरूले भाषण गर्लान्, हामी चाहिँ स्वरोजगार बनाउँछौँ, बाहिर जान दिँदैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। नेपालमै चाहिँ रोजगार सिर्जना गर्छौँ, अब यति वर्षमा चाहिँ हामी बाहिर जान नजाने वातावरण बनाउँछौँ भन्नुहुन्छ, तर त्यो सम्भावना चाहिँ उहाँहरूले व्यवहारमा लागू गर्न सक्नु भएको छैन, कुनै पनि दलले, कुनै पनि सरकारले। अब भन्ने बेला चाहिँ तपाईँको सर्टिफिकेट राखेर लोन दिने भनेको छ, त्यहाँ पनि आफन्त खोजिन्छ। अनि एउटा चाहिँ भनौँ न पहुँच नभएको कृषकले चाहिँ सहज रूपमा ऋण पाउँदैन, उसलाई हरेक बहानाबाजीबाट चाहिँ बैङ्कहरूले पनि सरल तरिकाले ऋण दिइरहनु भएको छैन। अनि त्यो देखाउनलाई मात्र एउटा भएको छ सर, त्यो कार्यान्वयनमा चाहिँ आएको छैन। त्यसको लागि चाहिँ उहाँहरूले राज्यले चाहिँ कृषकलाई अथवा गर्छु भन्नेलाई, स्वरोजगार गर्छु अथवा रोजगारी गर्छु भन्नेलाई चाहिँ विश्वास गर्नुपर्छ, सबभन्दा ठुलो कुरो होइन। अब कसैको होला अब धितो नपुग्ला, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने बेला सर्टिफिकेट राखेर चाहिँ हामी यसो गर्छौँ भनेको छ। तर त्यो सर्टिफिकेट म नै मेरो छोराको लिएर चाहिँ दुई तिनवटा ठाउँमा गएँ, तर त्यो अब यति एउटा कोठा थियो हजुर सिद्धियो, अब यति समयपछि आउनुहोस् भनेर बैङ्कहरूले भनिरहेको अवस्था छ। बैङ्कहरूको नाम नलिउँ होइन। म अस्ति एउटा चाहिँ भर्खरै पनि गएँ, मेरो श्रीमतीको नाममा छ यो पसल, सहुलियत कर्जा चाहिँ पाइन्छ 5 लाख भनेर गएँ। अब त्यो चाहिँ 10 जना राष्ट्र ब्याङ्कले चाहिँ 10 जना तोकिएको थियो, कति 30-35 दिनभित्र चाहिँ 10 जना कि 10जना हो त्यो पुऱ्याउनु पर्छ भनेको थियो, त्यो पुगिसक्यो भनिदिनु भयो। अब हामी 11 नम्बरमा पऱ्यौँ, हामीले पाएनौँ भनेपछि समस्याहरू छन्। मान्छेले गर्न चाहिँ अहिले वैदेशिक रोजगार मान्छे गएका
तपाईँलाई लाग्छ कि जो सच्चा किसान हो, जो पसिना बगाउँछ, उनीहरूलाई चाहिँ यो अवसर पाइरहेका छैन, अलि टाठा बाठा अथवा पहुँचवालाले मात्रै यसको उपयोग गरिरहेका छन् भन्ने चाहिँ तपाईँले महसुस गर्नुभएको छ?
हजुर हो, पाएका हो, ठ्याक्कै हो सर। त्यो चाहिँ तपाईँ 100% म चाहिँ त्यही हो भन्छु। हरेक क्षेत्रमा चाहिँ अब यो पहुँच पावरकै आधारमा चलिरहेको छ देश, र सही किसानले जो मेहनती छ उसको पावर छैन, उसको चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आफ्नो मान्छे छैन भने उसले चाहिँ राज्यको सुविधा पाउन गाह्रो छ, कठिन छ।
अब अलिकति तपाईँको व्यक्तिगत जीवनपट्टि फर्काउँ होइन, फेरि हामी किसानका कुरा, दुधका कुरा जोड्ने नै छौँ।
हजुर।
तपाईँ वैदेशिक रोजगारीमा किन जानुपर्ने दिन आयो? हुन त सबैको रहरले वैदेशिक रोजगारीमा जाँदैन, केही मान्छे मात्रै एकचोटि देश विदेश घुमेर आउन त भनेर जाने हुन्छ। तपाईँको त्यो फ्ल्यासब्याकमा फर्किँदाखेरि चाहिँ तपाईँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था किन सिर्जना भयो? के सपना देखेर जानुभएको थियो? कस्तो रहेछ वैदेशिक रोजगारी
म चाहिँ सर सुरुमा अब गाउँ छोडेर विविध कारणले गर्दा म काठमाडौँ गएँ। काठमाडौँमा मैले सानो सबभन्दा तल्लो तहको टेम्पो भनौँ, त्यहाँबाट मैले ड्राइभिङ पेसा सुरु गरेँ हो। गर्दै गर्दै जाँदा नि मैले काठमाडौँको ड्राइभिङ पेसाबाट म माइक्रो बससम्म चलाउन थालेको थिएँ। त्यो बेला जब सरकारले चाहिँ विक्रम टेम्पो हटायो, त्यसको बदलामा सफा टेम्पो आयो, माइक्रो आयो, मैले माइक्रो चलाउन थालेँ। पछि मेरो परिवार पनि मैले काठमाडौँ लगेँ। मैले बच्चाहरूलाई चाहिँ मैले चाहे जतिको शिक्षा दिन पनि कठिन हुने सम्भावना देखेँ। अब रोजीरोटी नै दाल भातै बिहान बेलुका खाना नै अब मुस्किल हुने अवस्था। अब काठमाडौँको चाहिँ त्यो बेलाको भनौँ न मेरो म एकजनाको कमाइले अब चार चारजना बच्चा, त्यो अवस्था आइसकेपछि अब यसरी त निर्वाह हुँदैन, जिन्दगी चल्दैन। त्यसो हुनाले देशमा चाहिँ राम्रो खालको ऊ पनि वातावरण पनि छैन।
वातावरण?
त्यो बेला द्वन्द्व पनि थियो। अब तपाईँको भनौँ न महिनामा चाहिँ झन्डै झन्डै 15-20 दिन बन्द हुन्थ्यो होइन। अनि त्यो भएको कारणले गर्दा अब म बाहिर जाने नै योजना बनाएर म बाहिर जान्छु र बाहिर गएपछि कम्ती त्यो बेला म बाहिर जाँदा 4 लाख रुपियाँ ऋण थियो सर। अब नेपाली चाहिँ ठ्याक्कै भएन। म पहिला इराक त्यो जुन 12 जना नेपाली मर्दा फर्केर आएर फेरि त्यसपछि पनि गएँ। अनि यो ऋण मात्रै सक्न पाएँ भने नि अनि गरी खाना त हुन्थ्यो भन्ने हिसाबले चाहिँ म बाहिर गएँ। अब बाहिर गएपछि यहाँ त त्यो वातावरण काम गर्ने वातावरण नभएपछि म 7-8 वर्ष विदेश बसेँ।
इराक सबभन्दा जोखिम, अहिले पनि जोखिममै छ होइन। यस्तो अवस्थामा मतलब के सोचेर, ऋण त छँदै थियो, ज्यान नै दाउमा हालेर जानुपर्ने कुन खालको बाध्यताले?
हजुर।
एउटा ऋण मात्र थियो कि अथवा परिवारलाई उठाउनुपर्छ, बच्चा केटकेटीको शिक्षा दीक्षालाई हेर्नुपर्छ,
अनि ऋण पहिलो त परिवार बच्चाकै कुरो आयो सर, प्लस ऋण पनि भयो। अनि मैले चाहिँ अब इराक जोखिमयुक्त भए पनि पैसा फेरि त्यहीँ थियो, जहाँ जोखिम त्यहाँ अब पैसा पनि थियो। त्यो कारणले मैले इराक जाने जोखिम पनि मोलेँ। र अब भन्नै पर्दा चाहिँ इराक जाँदाखेरि जुन हाम्रो कम्पनीबाट चाहिँ अब अमेरिकन आर्मीले लिएर जान्थ्यो, अब सेक्युरिटी पनि राम्रै थियो र एक दुईचोटि गइसकेपछि डर चाहिँ हराउँथ्यो।
त्यस्तो थियो।
हजुर
अब तपाईँका सपनाहरू कति पुरा भए, कति अधुरा रहे, के के गुमाउनु भयो वैदेशिक रोजगारीमा जाँदाखेरि?
हजुर
तपाईँको अब एउटा आफ्नो बच्चा केटाकेटी अथवा परिवारसँग बस्ने सानो कुरादेखि चाडबाडदेखि विभिन्न कुराहरू वैदेशिक रोजगारीमा छुट्छ, के पाउनुभयो, के गुमाउनु भयो?
हजुर। मैले सर अब पाउन त मैले वैदेशिक रोजगारमा गएर एउटा खुट्टो टेक्ने थलो ऋण त अहिले पनि मेरो घर पनि धितैमा चलिरहेको छु। 100% त म अहिले पनि पुरा भएको छैन, लोन छ।
यो घर राखेरै मैले लोनमा काम गरिरहेको छु। तर मैले सबभन्दा ठुलो कुरो गुमाउनु चाहिँ एउटा परिवारको सदस्य गुमाएँ। मेरो भाइ विदेशमा बित्यो। भाइ म गएकै कम्पनीमा गएको थियो, विदेशमा बित्यो। सबभन्दा ठुलो पीडा मलाई त्यो।
आज पनि तपाईँका भाइ जस्तै छोराहरू जस्तै देशले धेरै युवाहरू वैदेशिक रोजगारीमै गुमाइराखेका छ। कैयौँ छोराहरू, कैयौँका श्रीमतीका सिउँदो पुसिएका छन्, आमाहरूले आफ्ना सन्तान गुमाएका छन्, तपाईँको भाइ जस्तै मान्छेहरू गुमाइराखेका छन्। के भन्नुहुन्छ?
अब यो एउटा दुःख हुँदो रहेछ सर। अब स्वदेशमै आफ्नै थलोमा पसिना बगाउँदा बगाउँदै अथवा के गरेर गर्दा गर्दै गएको भए पनि बिर्सिन सकिँदो रहेछ। त्यहाँमाथि नि मेरै कम्पनीमा मैले लगाएर चाहिँ पुया भाइ बित्दाखेरि चाहिँ पीडा भयो। अब यो चाहिँ एउटा राज्यले नेपाली युवाहरूलाई चाहिँ यो रोजगारीको लागि बाहिर जाने वातावरण बन्द गर्नु पर्यो। त्यो गर्दाखेरि त फेरि यहीँ रोजगार दिनु पर्यो, उसलाई दक्ष बनाउनु पर्यो, उसको शक्ति के हो, उसले केमा उसको चाहना छ, कृषकलाई विद्यार्थीलाई त्यही खालको चाहिँ त्यो गरिदिनुपर्छ। र विदेशमा गएर चाहिँ मेरो भाइ विदेश थियो, अरू बित्नु नपरोस्, बित्न धेरै विदेश पनि भन्ने सबैले त्यही हो, तर पीडा चाहिँ हुँदो रहेछ।
छुट्टै हुन्छ, आफूलाई पर्दा छुट्टै पीडा हुन्छ। अलिकति भाइको बारेमा बताउनुहोस् न, वैदेशिक रोजगारीमा गएको। अब तपाईँले नै भन्नुभयो कि तपाईँलाई यति बेला कठिन समय छ अथवा तपाईँले सम्झिँदाखेरि नि भक्कानी राख्नु भएको छ, त्यो हामीले पनि महसुस गरिरहेका छौँ। तर के कारणले कसरी अलिकति केही?
भाइ पनि अब मेरो जस्तै आर्थिक अवस्था हाम्रो पारिवारिक रूपमा अलिक कमजोरी हो सर। अब उसले पनि म गइसकेपछि दाइ तपाईँ गएकै कम्पनीमा म आउँछु, मलाई झिकाउनुहोस् भन्यो। अनि अरू विभिन्न कम्पनीबाट अवसर आउँदा पनि उसले जान मानेन, गएन। ऊ मेन पावरले पासपोर्ट बुझाएर 6-7 महिना नै अरू कम्पनीमा नजाने भनेर धेरै समय कुरेपछि उसको भिसा आयो, ऊ गयो, राम्रै भइरहेको थियो, उसको कम्पनी पनि एउटै थियो। अनि उसलाई म त्यहाँ हुन्जेलसम्म चाहिँ तपाईँको त्यो जुन कम्पनीले चाहिँ ओटी गर्न दिँदैन थियो, कम्पनीमा जति कम्पनीको काम छ अब 8 घन्टा 10 घन्टा कति हो त्यो गर्नुपर्छ। तर पछि म यता आइसकेपछि म उहाँ गएको 3 वर्ष 3.5 वर्ष भाइ गएको, अनि म आएँ, भाइ उहीँ बस्यो, म चाहिँ फिनिस गरेर आएँ कम्पनीबाट। अनि भाइ उहीँ काम गर्दै थियो। अनि तपाईँको कम्पनीले चाहिँ अब बाहिर भनौँ न अरू टाइममा तिमीहरू कम्पनीभन्दा बाहेक ओभर टाइम गर्नु पाउँछौ भन्ने खालको कुरा गरिसकेपछि उसले चाहिँ अन्त काम खोजेर ऊ काम गर्न थाल्यो। राम्रो भएको थियो। उहाँ गएर चाहिँ अब गाडी पनि अलिक सहुलियतमा पाइन्छ, अनि आफैले एउटा कार ल्याएको थियो। अनि अब ऊ बिहान चाहिँ त्यो गाडीमा गाडी लिएर गएर पानी सानी हाल्ने त्यस्तो ओभर टाइम गर्थ्यो दैनिक ज्यालादारीमा। आज जाने आजै त्यहाँबाट चाहिँ त्यहाँको 3 रुपियाँ 3 केडी कुवेतको त्यो लिएर आजै बुझेर आउने, त्यसरी उसको चलिरहेको थियो।
हजुर हजुर
त्यो भएको 1-1.5 वर्षै भइसकेको थियो।
हजुर
अब त्यो घटना हुने दिन चाहिँ बिहान ऊ काममा गयो, अनि फर्केर अब मैले सुनेअनुसार हरिसरहरू उतै हुनुहुन्थ्यो। अनि घटना हुने बेला चाहिँ बिहानको ड्युटी सकेर अब रुममा आएर खाना खाएर चाहिँ फेरि कम्पनीको काममा जानु पऱ्यो। कम्पनीको काममा जाँदाखेरि चाहिँ स्टाफहरूलाई बसले नै लान्थ्यो। अनि त्यो फर्केर आइरहेको बेलामा गाडीको चाहिँ टायर पङ्चर भएछ।
हजुर
पङ्चर भएर गाडी अब सुनेअनुसार साइड लागेको ठाउँमा अर्को चाहिँ इन्डियनले चलाएको चाहिँ ठुलो ट्रकले आएर पछाडिबाट हान्यो। भाइ सबै ड्राइभर काम हो, अनि भाइको साथीहरूले गाडी चलाउनु हुँदो रहेछ, चौधरी केसले गाडी चलाउनु भएको, अर्को एकजना साथी पछाडि बस्यो, भाइसँगै बित्ने अर्को एकजना मल्ल हुनुहुन्छ।
हजुर
अनि उहाँहरू दुईजना चाहिँ पछाडि। अब मेरो भाइ ओर्ले अब उहाँ त अपोजिट साइडमा भयो स्टिरिङ यहाँको भन्दा, अनि भाइ चाहिँ पार्किङ साइडबाट चाहिँ ओर्लेर अगाडि टायर हेऱ्यो। अनि त्यो टायर हेरिसकेपछि अगाडिको टायर पङ्चर भएको छैन, पछाडिको आफ्नो साइड पनि पङ्चर भएको छैन। अनि भाइ फर्केर यताको त टायर पङ्चर भएको होइन रहेछ भनेर फर्केर आएपछि अर्को साथीले पनि ढोका खोलेर पछाडिको चाहिँ निक्लिनु भएछ।
हजुर
त्यो भाइ र त्यो यताबाट निक्लिने र मेरो भाइको चाहिँ बिचमा जस्तो नम्बर प्लेटमै भनौँ न, हाम्रो पछाडिको नम्बर प्लेटमा उहाँहरू आइपुग्नु र पछाडिबाट ट्रकले हान्नु चाहिँ एकैचोटि भयो भन्ने चाहिँ जीवित अगाडि जुन दुईजना भाइहरू हुनुहुन्थ्यो सामान्य घाइते एकजना चाहिँ केही नै भएको थिएन।
हजुर
घटना चाहिँ त्यसरी भएको बुझियो अब यहाँ भएर।
साह्रै दुःखद घटना। तपाईँको परिवारले एउटा ठुलो क्षति बिहोर्नु पर्यो। तपाईँ आफै पनि एउटा अब आजै पनि परिवारमा शोकाकुल अवस्थामै हुनुहुन्छ। एउटा दुःखद घटना हो।
तैपनि अब सयौं युवाहरू, लाखौं युवाहरू अहिले पनि हामी अहिले पनि देखिरहेका छौँ, रातभर पासपोर्ट बनाउनलाई हिजो अस्ति पनि समाचार हेरिराख्नु भएको छ। देशमा हामीले जति भने पनि सरकारले जस्ता योजना ल्याए पनि अझै 10-15 वर्ष वैदेशिक रोजगारमै निर्भर हुनुपर्ने देखिन्छ। किनभने आज पनि आर्थिक अवस्था यहाँ एउटा सामान्य किसानलाई ब्याङ्कले पत्याउँदैन, सामान्य व्यवसाय गर्ने मान्छेलाई उद्योगी व्यवसायीले पत्याउँदैनन्, बजारको त्यत्तिकै समस्या छ, सरकारले पोलिसी उद्योगी व्यवसायीलाई मात्र हेरेर ल्याइराखेको अवस्था छ। वैदेशिक रोजगारी कति सुरक्षित देख्नुहुन्छ? अब हुन त तपाईँले अघि पनि भनिहाल्नुभयो कि अप्स एन्ड डाउन्स त भइहाल्छ, नेपालमा काम गर्दाखेरि भइरहेको छ। तपाईँको भाइमाथि जुन वज्रपात पर्यो अथवा परिवारमाथि जुन वज्रपात पर्यो, देशमै हुँदाखेरि पनि ती खालका घटनाहरू त हुन सक्छन्, अहिले पनि दिनानुदिन भइ नै राखेको छ। तपाईँ आफैलाई चाहिँ वैदेशिक रोजगारी कतिको सुरक्षित महसुस पाउनु भएको छ? वर्किङ इन्भाइरोमेन्ट कुवेत अथवा इराक अथवा गल्फका देशहरूमा कति सुरक्षित पाउनु भएको छ, के छ तपाईँको अनुभव?
अनि यो चाहिँ मैले भन्नुपर्दा सर, हामी वैदेशिक रोजगारमा गएपछि अन्य मुलुकहरूको जस्तो हाम्रो राज्यले आफ्ना नागरिक कुन मुलुकमा कसरी बसेका छन्, उनीहरूको अवस्था के छ भनेर हाम्रो राज्यले चाहिँ त्यति चासो दिएको मैले आफू त्यहाँ बस्दा पनि र अन्यत्रको अनुभवले पनि मलाई त्यो चाहिँ गराएन। अब यही मैले त उदाहरण दिनुपर्दा भाइकै केसबाट म उदाहरण दिन्छु। अब हाम्रो जो भाइहरू दुईजना हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी घटना भएको हो भनेर त्यतिखेर भन्नुभएको छ। तर अब अहिले दूतावासले के गरिरहेछ त्यो पनि बेला चाहिँ जानकारी गराएको छैन। भाइ बितेको झन्डै झन्डै 3 वर्ष व्यतीत भइसक्यो। भाइको क्षतिपूर्ति पाउने नपाउने अनेक खालका हल्लाहरू आइरहेका छन्। सरकारको ढोकामा गयो भने तपाईँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालय मातहतको निकायमा गएर चाहिँ के भइरहेको छ भनेर बुझ्दाखेरि पनि उहाँ होइन तपाईँले दूतावासमा बुझ्नुहोस्, उहाँलाई जानकारी आएको छैन भन्ने कुरा आउँछ। दूतावासमा सम्पर्क गरेर तपाईँ परराष्ट्र मन्त्रालयमा जानुहोस् भन्ने कुरा, यो त एउटा बितिसकेको घटना हो। तर अरू कुरा
एउटा परिवारलाई पहिल्यै एउटा चोट परिरहेको छ, त्यसमा पनि ओह्रो र दोहोरो गरिराख्नु परिरहेको छ।
गरिराख्नु परिरहेको छ। अनि जो उहाँ काम कतिपय कम्पनीमा सेलेरी नै पाएको हुँदैन, सम्बन्धित त्यहाँको चाहिँ हाम्रो त्यहाँ जुन राज्यको तलब खाएर बस्नु भएको चाहिँ कर्मचारीहरू, नेपाल सरकारको तर्फबाट बस्नुभएको एमएससीका स्टाफहरूले चाहिँ कतिपय अवस्थामा त मैले के बुझेको छु भने उहाँकै चाहिँ मालिकहरूसँग मिल्दिने, कम्पनीहरूसँग मिल्दिने र आफ्नो कर्मचारीलाई चाहिँ के अरे आफ्नो देशको नागरिकलाई चाहिँ एउटा अभिभावकको रूपमा गएर बसेको संस्थाले अथवा सरकारी निकायले चाहिँ सरकारै हो, उसले चाहिँ नहेरिदिने।
सरकारै हो नि त्यो त।
अनि त्यहाँ अरू विभिन्न चाहिँ नेपालबाट चाहिँ गएका सङ्घ संस्थाहरू त्यहाँ नेपालीहरूले बनाएका छन्, उनीहरूले चाहिँ फेरि त्यहाँ पनि आन्दोलन गर्नुपर्ने, आवाज उठाउनु पर्ने, ढोका गएर ढडकाउनु पर्ने, दबाब दिनुपर्ने, त्यो खालको वातावरणले वैदेशिक रोजगार सुरक्षित छैन, अहिलेसम्म पनि छैन। यो भाइको
तपाईँलाई के लाग्छ कि अब म अघि पनि हामीले कुराकानी गरिहालौँ, जति हामीले भने पनि केही वर्ष अझै वैदेशिक रोजगारमा जानुपर्ने, परिवार छोड्नुपर्ने, परिवारका सदस्य गुमाउनु पर्ने, चाडपर्वदेखि लिएर एउटा बालापन हुर्काई सबै छोड्नुपर्ने त हाम्रो मजबुरी बाध्यता छँदैछ।
जानुपर्छ।
तपाईँलाई के लाग्छ कस्ता काममा गयो भने अलि सुरक्षित होला, के सिकेर जाँदाखेरि वैदेशिक रोजगारी अझ सुरक्षित होला, अथवा के विषय पढ्दा अझ सुरक्षित होला? अझै पनि लो कस्टको लेबरको रूपमा नेपालीलाई हेरिन्छ होइन, थर्ड कन्ट्रीको रूपमा आएका मान्छेहरूको रूपमा हेरिन्छ अझै पनि गल्फमा। हामीले हाम्रो गुणस्तरमा पनि सुधार गर्नुपर्ने देखिन्छ। तपाईँले के पाउनुभयो?
अनि त्यो हामीले त पक्कै सरले भने जस्तै सुधार गर्नुपर्छ। हामी चाहिँ हाम्रो योग्यता केमा छ, हामी दक्षता केमा छौँ, त्यो चाहिँ वास्तै गर्दैनौँ। अब विदेश जाने पैसा कमाइन्छ अरे भनेर हामी जान चाहन्छौँ, पहिला त्यो कमजोरी चाहिँ हाम्रै हो। म ड्राइभरमा जान लाग्यो भने म यहाँबाट चाहिँ ड्राइभिङ सिकेर दक्ष रूपमा, त्यो पनि विदेशको ठाउँमा त्यहाँको नियम, उहाँको नियम पनि मैले यहीँ बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यो देशको नियम के हो, कानुन के हो, त्यो गर्नु पर्यो।
अध्ययन गरेर
जस्तो सेक्युरिटी हरेक क्षेत्रमा म एउटा कृषि काममा चाहिँ यहाँ अलिअलि कृषि कर्म गरिरहेको छु, अनि त्यसै आधारमा सेक्युरिटी बस्न गएर विदेशको त हाम्रो नेपालको चल्दैन, पैसा पावर अथवा भनौँ न भनसुन त चल्दैन, उसले त त्यहाँको कम्पनी राम्रो त्यहाँ नियमसँग सम्बन्धित भएर काम गर्नु पर्यो, अनि त्यो कम्पनीको नियम पनि मान्नु पर्यो।
नियम सङ्गतमा काम
अब उसले कस्तो खालको चाहिँ सेक्युरिटी चाहेको त्यो चाहिँ ममा खुबी छ कि छैन होइन, अथवा केमा जान लाग्यो हो, जस्तो मार्केटमा जान लाग्यो होला, होटेलमा जान लाग्यो होला। एउटा होटेलमा जाने चाहिँ भाइ होइन, अब सामान्य चाहिँ होटलसँग सम्बन्धित हो पनि नआउने भनौँ न, त्यस्तालाई चाहिँ अब यहाँका चाहिँ मान्छेहरूले अथवा मेन पावरहरूकै विश्वासमा चाहिँ उहाँ गएपछि तिमी सिकिहाल्छौ नि भन्न त मलाई पनि म अलिकति मेरो आफ्नै उदाहरण दिन्छु। तपाईँको गल्फ रिटर्नलाई चाहिँ पहिलो प्राथमिकता भनेर मेन पावरहरूले मान्छे बोलाउँथ्यो, तर मैले उहाँ गएर चाहिँ के पाएँ भने गल्फ रिटर्नलाई होस् या जे होस्, उहाँ गएपछि गाडी ट्रायल दिनुपर्ने रहेछ।
हो,
ट्रायल दिँदा म गल्फ रिटर्न नभए पनि मैले राम्रोसँग ट्रायल दिएँ भने उसले मलाई नै मान्यता दिँदो रहेछ। अब यहाँ चाहिँ त्यो चाहिँ हासिल गर्नै पर्यो हुन सकिन्छ।
भनेपछि आफ्नो काममा दक्षता त्यसमा अलिकति गर्नै पर्छ ताकि अलि सुरक्षित हुन सकियोस् अथवा कमाइमा पनि आर्जन गर्न सकियोस्।
हजुर
अब तपाईँको पाटोपट्टि फर्क्यौँ, अलि कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, तपाईँ पनि व्यस्त हुनुहुन्छ होला।
हजुर
विशेष गरी जो विदेशमा बस्छन् 2 वर्ष 5 वर्ष 10 वर्ष बसिसकेपछि नेपाल फर्किने एउटा हुटुटीले पोलिराखेको हुन्छ, परिवारसँग बस्ने एउटा चाहना उद्गत भइराखेको हुन्छ, देशमा गएर म यो गर्छु त्यो गर्छु, कृषि गर्छु, पशु व्यवसाय गर्छु, गाडीको काम गर्छु अथवा व्यवसायतिर फर्किन्छु भनेर सोचिराखेका हुन्छ, सपना बुनिराखेका हुन्छ।
हजुर।
एक छाक बिहान बेलुका परिवारसँगै बसेर म आफ्नो गुजारा चलाउँछु, थोरै कमाएको पैसा ऋण तिरिसके पछाडि बचत गर्छु भनेर जो मानिसहरू हुन्छन्, अहिले पनि पचासौँ लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। कैयौँका सपना पुरा भयो होलान्, कैयौँका पुरा हुनै बाँकी होला अथवा कैयौँका सपनाहरू त्यत्तिकै टुटे होलान्। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले देशमा के गर्न सकिँदो रहेछ, के रहेछ सरल बाटो र देशमै टिकिराख्नलाई त्यो व्यवसायबाट फेरि पलायन भएर अथवा त्यो व्यवसाय डुबेर अनि फेरि बाहिर जान नपर्नु गरेर देशमै के के व्यवसाय तपाईँले नोटिस गर्नुभयो, कुन कुन सेक्टरमा काम गर्यो भने चाहिँ यहीँ टिक्न सकिँदो रहेछ, तपाईँको अनुभव के छ, कतिवटा त्यस्ता क्षेत्र देख्नुभयो?
मैले अब यो खासै भन्नुपर्दा चाहिँ अहिलेको यो हाम्रो देशको जुन आवश्यकता लाई पनि हेर्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ कृषिलाई नै हामीले चाहिँ व्यावसायिक कृषि र आधुनिक कृषि व्यावसायिक रूपमा गर्ने होइन र आधुनिक रूपमा गर्ने, हिजोको परम्परा अनुसार होइन कि अब त्यसलाई चाहिँ व्यवस्थित तरिकाले व्यावसायिक कृषि गर्दाखेरि र साथीहरू केही साथीहरू धेरै त्यो क्षेत्रमा लाग्नु पनि भएको छ, उहाँहरूको अनुभव मैले यसो बुझ्दाखेरि पनि व्यावसायिक कृषि हुन्छ, तर त्यसको लागि चाहिँ वातावरण बन्नु पर्यो एउटा कुरा। अब अर्को व्यवसाय भने अब जस्तो मेरो जस्तै पसल व्यवसाय गर्दाखेरि पनि माग के हो त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सक्नु पर्यो। देशको आवश्यक कुन चाहिँ अब होटल क्षेत्र के छ अवस्था, मेरो मानौँ डेरी व्यवसाय नै भनौँ अथवा सुपर मार्केट, अब के त्यो चाहिँ आफूले यो क्षेत्र चाहिँ मेरो पहिलो कुरो त आफ्नो भित्रैबाट यो पेसालाई मैले चाहिँ अँगाल्नुपर्छ र यसलाई सम्बन्धित ठाउँमा लानुपर्छ भनेर भित्र आत्माले नै स्वीकारेर आत्मैदेखि गर्न थाल्नु पर्यो, अरूलाई देखाउनु भन्दा पनि यसमा चाहिँ दुई पैसा छ तर यो तरिकाले गर्नुपर्छ भन्ने अनि त्यसरी लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले तपाईँले भन्नुभयो कि अब आफ्नो दत्तचित्त अथवा आफ्नो लगाव अथवा पारिवारिक समर्थन बिना यो सम्भव पनि छैन होला, जुनसुकै काम पनि त्यही नै होला। अब तपाईँकै बारेमा भन्दाखेरि तपाईँ वैदेशिक रोजगारीबाट फर्केर आए पछाडि तपाईँले अहिले पनि भन्नुभयो मेरो अहिले पनि घर लोनमै छ भनेर, होइन? कति लाइक दैनिक तपाईँको कमाइ कति छ, बिहान कति बजी उठ्नुहुन्छ अथवा चाहिँ कति मेहनत गरे पछाडि यो सफलता अथवा सफलता उन्मुखतर्फ जान सकिँदो रहेछ?
यो चाहिँ यस्तो छ सर, मैले अब लोनमै मैले अघि पनि भने लोनमै भयो भने एउटा मैले ठुलो डेरी जुन राज्यको हरेक मापदण्ड अनुसार चाहिँ सञ्चालन राज्यको मापदण्ड पुरा गरेको ठुलो एउटा डेरीमा हामी 26 जना भएर डेरी एउटा खोलेका छौँ। त्यो डेरीमा पनि मेरो थोरै लगानी छ र यहाँ पनि अब मैले आफैले यो चाहिँ भनौँ न कलेक्सन सेन्टर कलेक्सनको रूपमा काम गरिरहेको छु र यसबाट पनि गर्दाखेरि मलाई अहिलेलाई चाहिँ मेरो तल गोदाम चोकमा पसल पनि छ र यो तिनटैले गर्दाखेरि अहिले कम्तीमा चाहिँ मैले बैङ्कको झन्डै 1.5 करोड मैले नडाँटी भन्नुपर्दा मेरो लोन छ, त्यसमा मेरो 5-6 करोडको होला सम्पत्ति होइन, अब 4-5 करोडको सम्पत्ति होला।
कलेक्सन सेन्टर, अहिले पसल व्यवसाय पनि छ तपाईँको? पसल, हजुर,
अहिले मैले किस्ता ब्याज गर्नलाई पुगेको छ। घरमा परिवारसँगै बसेर अब परिवार देखिहाल्नुको काम सब मेरो श्रीमती अहिले पसलमा, अब बाबु यहीँ छ, छोरी यहीँ, सबैजना मिलेर गर्दा अहिलेलाई दिन दिन अब यो कोभिडको कारणले गर्दा मैले अहिले फेरि 30 लाख ऋण थपेँ।
परिवारसँगै बसेर।
कोभिडले त 2 वर्ष हामीलाई थलो पार्यो, अब यो सबैलाई परेको कुरा हो। त्यसो हुनाले अब सहज रूपमा अहिले आजभोलिको वातावरणमा फेरि भोलि अर्को के समस्या आउँछ त्यो थाहा छैन। त्यो नहुँदाखेरि मलाई अहिले किस्ता ऋण तिर्नलाई चाहिँ म चलिरहेको छु।
एउटा अन्तिम प्रश्न गर्छु, तपाईँ राति सुत्ने बेलामा अथवा चाहिँ दिनभरि भागमदौडमा हिँडिरहँदाखेरि म मेरा छोराछोरीलाई वैदेशिक रोजगारमा पठाउँछु जस्तो लाग्छ कि म यहीँ टिकाएर यिनीहरूलाई यहीँ शिक्षा दीक्षा गराएर यहीँ नै व्यावसायिक सफलता हासिल गराउँछु?
हजुर, यो चाहिँ यस्तो हुँदो रहेछ हुन्छ।
एउटा अभिभावकमा पनि यो जिम्मेवारी हुन्छ होला, के सोचिराख्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि म जब विदेशबाट आएँ, मेरो परिवारले नै सबैले साथ दिइरहेको अवस्था हो, तर एउटा चाहिँ बाध्यता हुँदो रहेछ। र अहिले म मेरै छोरालाई चाहिँ विदेश पठाउँछु। यो चाहिँ किन मैले भनिरहेको छु भने एउटा कुरो चाहिँ के हुँदो रहेछ भने मैले अब टाइम कतिको छ, हामी धेरै मान्छे लगभग 90% मान्छे विदेश जाने। हिजो यहाँ हामी गैर जिम्मेवारी हुन्थ्यौँ, बाबुआमा मेरो मैले पनि होइन विदेश नजान्जेल मलाई त्यो भगारो सर्न पनि लाज लाग्थ्यो, भाँडा माझ्न पनि लाज लाग्थ्यो, यही क्यान माझ्न पनि अङ्कल कहाँ गएर चाहिँ अङ्कलले मलाई नहराइदिए हुन्थ्यो, मैले क्यान माझ्नु पऱ्यो भन्ने जस्तो हुन्थ्यो। तर विदेशमा गइसके चाहिँ आफ्नो पसिनाको कमाइ र आफ्नो पसिनाको महत्त्व चाहिँ मान्छेले बुझ्ने रहेछ, त्यो मैले पनि बुझेँ। र अब मैले पनि मेरो छोरालाई कम्तीमा पनि होइन, काम त यहाँ छ, छोरालाई पनि रोजगारी छ, ऊ बसेर गर्ने हो भने हामी गर्न सक्छौँ। यो मात्र नभइकन अरू यसो बाख्रा भनौँ पशु व्यवसाय गरेर पनि यतिले पुगेन भने हरेक काममा गर्न सकिन्छ। तर कम्तीमा नै त्यो पसिनाको महत्त्व बुझ्नलाई चाहिँ मान्छेलाई विदेश पठाउनु पर्ने रहेछ। र 90% मान्छे चाहिँ 10% बिग्रेलान् विदेश गएका, 90%ले चाहिँ त्यो आफूमा चाहिँ छ नि एउटा त्यो लाज, काम गर्दा हुने लाज चाहिँ ठ्याक्कै हराउँदो रहेछ सर। त्यो चाहिँ मेरो त्यो एउटा चाहिँ अनुभव हो।
हस् हस् सर, तपाईँको महत्त्वपूर्ण विचार, अनुभव र तपाईँको जुन खालको एउटा चाहिँ दक्षता छ, जुन अनुभव सेयर गरिदिनु भयो, हाम्रा तमाम दर्शकको लागि एउटा शिक्षा पनि हुनसक्छ, एउटा केही सिक्ने मौका पनि हुनसक्छ। तपाईँको व्यावसायिक सफलता अझै अगाडि जाओस्, धेरै युवाहरूले विदेश छोड्न देश छोड्न नपरोस्, स्वदेशमै केही गर्ने वातावरण बनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरूले पनि यहाँसम्म आएर अब हाम्रो हरिजी लगायत अब उहाँकै उसबाट चाहिँ अब सरहरू आएर अब मेरो आफ्नो अनुभव चाहिँ सेयर गर्ने, सबै तमाम युवाहरू स्वरोजगार अथवा रोजगारीको चाहिँ नपाएर चाहिँ छटपटाइरहनु भएको जति युवाहरू दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मेरो आफ्नो अनुभव पस्किने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।